प्रत्येक अभिभावकहरू जो अहिले 60 वर्षको आसपासमा हुनुहुन्छ या तपाईँले 60 वर्ष काटिसक्नुभयो, तपाईँहरूको समक्ष एउटा जिज्ञासा, एउटा प्रश्न लिएर यहाँ अहिले उपस्थित छु। तपाईँहरूले जीवनलाई भोगेर आइसक्नु भएको छ, देखेर आइसक्नु भएको छ। मलाई लाग्छ यदि तपाईँ 60को आसपासमा हुनुहुन्छ भने पक्कै पनि तपाईँका छोराछोरीहरू ठुला ठुला भइसकेका छन् या आफ्नै परिवार सुरु गरिसकेका छन् होला, तपाईँको साथमा छन् या अहिले आफ्नो परिवारसँग अलगै छन्, आफ्नो जीवनको दौडमा भागिरहेका छन्। यदि यङ्स्टरहरूले त यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले आफ्ना बाबा आमा या तपाईँको नजिक जो पनि हुनुहुन्छ उहाँ अभिभावकहरूलाई यो सेम प्रश्न सोधेर उहाँहरूबाट, उहाँको अनुभवबाट केही सिक्न सक्नुहुन्छ। सायद यो सम्भव छैन, यस्तो सम्भव भइदिएको भए त जीवन केही अलगै हुन्थ्यो होला, त सम्भव छैन। तर पनि यो प्रश्नको उत्तरले हामीले धेरै कुरा सिक्न सक्छौँ, यो मेरो आशा छ। जति पनि अभिभावकहरू जो अहिले 60को आसपासमा हुनुहुन्छ नि, फेरि जीवनलाई दोहोऱ्याएर जिउन पाए, फेरि तपाईँ फर्केर 20 वर्षको 25 वर्षको उमेरमा बाट फेरि जीवनलाई दोहोऱ्याएर जिउन मिल्ने भइदिएको भए जीवनलाई तपाईँले कसरी बाँच्नुहुन्थ्यो होला? जसरी अहिले बाँच्दै आउनुभयो नि त्यही प्रकारले जिउनुहुन्थ्यो या केही अलग प्रकारले तपाईँ जिउनुहुन्थ्यो? किनकि जीवनमा धेरै तिता मिठा अनुभव तपाईँका रहे होलान्। गल्तीबाट हामीले धेरै कुरा सिक्दो रहेछौँ अनि तपाईँहरूले गरेका गल्तीहरू जति पनि छन् त्यो गल्तीहरूलाई हटाएर तपाईँले अलग प्रकारले जीवन कसरी चाहिँ जिउन चाहनुहुन्थ्यो या सेम जस्तो थियो त्यस्तै जीवन ठिक छ, यस्तै म जिएँ भन्ने खालको सोच तपाईँको छ। सायद धेरै अभिभावकहरू अब रिटायर हुनुभएको छ, विश्राम चाहनुहुन्छ, भयो जीवनमा धेरै कुरा गरिसकियो, अब चाहिँ केही गर्नु छैन, अब म विश्राम चाहन्छु भन्ने मुडमा हुन सक्नुहुन्छ। या कतिजना चाहिँ अझै धेरै एचिभमेन्टको पछाडि भाग्दै पनि हुन सक्नुहुन्छ। यदि तपाईँ उत्तर दिन चाहनुहुन्न भने पनि आफैले आफैलाई उत्तर दिएर हेर्नुहोस् कि मसँग फेरि फर्केर जवान हुन सक्ने त्यस्तो कुनै पनि उपाय भएको भए म लाइफ कसरी जिउँथेँ होला, केही अलग तरिकाले जिउँथेँ या जसरी अहिले जिएँ त्यस्तै हुन्थ्यो। यदि यो प्रश्नको जवाफ मैले धेरै अभिभावकहरूबाट पाएँ भने म दोस्रो भिडियोमा के के चाहिँ जवाफ मैले पाएँ र उहाँको अनुभवबाट के सिकेँ भन्ने विषयमा फेरि पनि म कुरा गर्नेछु। यदि तपाईँहरूले जवाफ दिनु भएन भने पनि that's okay, तपाईँ मनन गर्न सक्नुहुन्छ। र जवान व्यक्तिहरू तपाईँले यो प्रश्न आफ्नो आमा बुवाहरूसँग सोधेर या कसैसँग सोधेर पनि उहाँको अनुभवबाट धेरै कुरा सिक्न सक्नुहुन्छ। Thank you for watching this video. Stay tuned. See you in next video.